देखिराख्नु भएको छ। मेरो आफ्नै परिवार हो, त्यहाँ मलाई कसैले संरक्षण दिएको छ त यो परिवारले दिएको छ, मलाई खुसी लाग्छ। र नढाँटिकन भन्नुपर्दा हामी निम्न स्तरको परिवार हो, हामीसँग आय आम्दानी थिएन। मगरी महतो, रामदिन महतोको तिनवटा सुपुत्र मध्येको अमृत महतो जो राष्ट्रिय तेक्वान्दो प्लेयर पनि हुनुहुन्छ र क्यालिफोर्नियामा गएर नेपालको प्रतिनिधित्व गरेर त्यति बेला संसारलाई जिताउनको लागि अमृत महतोले एउटा गोल्ड मेडल चाहिँ प्राप्त गरिसक्नु भएको छ। त्यो प्रतिस्पर्धामा आजभन्दा एक वर्ष अगाडि त्यति बेला राष्ट्रिय पत्रिकामा पनि आएको थियो, कान्तिपुरदेखि लिएर अन्नपूर्ण सबै पत्रिकाहरूमा आएको थियो। अमृत महतो हुनुहुन्छ, उहाँ आफ्नो दुःखले यो तेक्वान्दो गेमलाई आत्मसात गर्दै आमा बुवाको आशीर्वाद राख्दै पहिलोपटक पढाइको सिलसिलामा युके जानुभयो। युकेमा पढाइ गर्दै आफ्नो गेमलाई देखाउँदै उहाँ चाहिँ आफ्नो पढाइ सके पश्चात चाहिँ अमेरिका पुग्नुभयो। अमेरिका पुगिसके पश्चात त्यहाँ पनि उहाँले आफ्नो प्रशिक्षण केन्द्रै खोल्नु भएको छ। उहाँ एउटा गुरु बनेर नेपालको प्रतिनिधित्व गर्दै हाल चाहिँ उहाँले आफ्नो एउटा छुट्टै व्यवसाय पनि गर्नुभएको छ। मात्र एक महिना भएको छ, होटल व्यवसायसँगै आफ्नो तेक्वान्दो स्कुल चाहिँ खोलेर अगाडि बढिराख्नु भएको छ। जे होस्, आज उहाँले आफ्नो मेहनतले गर्दा यो स्थानमा पुग्नु भएको छ। तपाईँहरूलाई पनि केही राहत स्वरूप एक दुई रुपियाँ परोस् भन्ने एउटा वातावरण सिर्जना गर्न सक्ने क्षमता बनाउनु भएको छ। जति बेला तपाईँ हामी जस्तै हुनुहुन्थ्यो, कसैले दिएको खान पाइन्छ कि भन्ने एक किसिमको आश पनि राखिन्थ्यो। भनाइको मतलब अरू धनीमानीले खाए जस्तै गरी खान सक्ने अवस्थाको थिएन। इभन म, मेरो भाइहरू सबै त्यस्तो खाले थियौँ र आफ्नो मेहनतले, पढाइले, आफ्नो आमा बाबुले भनेको हरेक कुरा मान्दै गर्दाखेरि आज उहाँ अमेरिकामा छुट्टै पहिचान बनाउनुहुन्छ। अमेरिकामा अमृत महतो भनेर हान्नुभयो भने उहाँको प्रोफाइलै निस्कन्छ। यो हाम्रो लागि खुसी लाग्दो कुरो हो। समग्र नेपालको लागि एउटा गहना बन्नुभएको छ अमृत महतो। उहाँको जन्मदिनको अवसर पारेर तपाईँ भाइ बहिनीको लागि हामीले भन्दा पनि अमृत महतोले अमेरिकाबाट के के रकम पठाइदिनु भएको छ र खुसी साटासाट गर्नको लागि लड्डु अनि दिउँसोको लागि खाजा भनेर चाउचाउ पनि पठाउनु भएको छ। एकपटक जोरदार ताली अमृत महतो। र यो हामीले दिन खोजेको अनुदानलाई गामवेशीको चेपाङ संरक्षण केन्द्रका प्रमुखको रूपमा हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो यो कुरा स्वीकार दिनुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँको लागि पनि एकपटक जोरदार ताली। मैले तपाईँको माझमा यो परिचय कार्यक्रम जोडेँ। महतो परिवार, महतो भनेको चाहिँ चौधरी पनि भन्न सकिन्छ, अझ स्पेसली ठेट नेपाली भाषामा भन्नुपर्दा थारू, चितवनको पहिचान, अझ तराईको पहिचान भनौँ। उहाँहरू यति मेहनतका साथ आज बढेर अमेरिका पुर्याउनु भएको छ। रामदिन महतो, मगरी महतो, खुसीको आँसु नि आउँछ, दुःख पनि लाग्छ, किनभने कुनै बेला हामीसँग खानको लागि राम्रोसँग पैसा पनि थिएन। इभन हामी हाम्रो दुःखमा रमाउँदै आज यो स्थितिमा पुगेका छौँ। र फेरि पनि तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै यो परिचय कार्यक्रमलाई चाहिँ म टुङ्ग्याउँछु। अब दाइले आफ्नो कार्यक्रम अगाडि जोड्नका लागि पनि आग्रह गर्छु।
म हार्दिक आभार प्रकट गर्न चाहन्छु। न तपाईँलाई मैले देखेको थिएँ, न मैले तपाईँलाई देखेको थिएँ। यो संयोग भगवान्ले एउटा दूत बनेर अमृत महतो मार्फत हाम्रो यो दुखीहरूको दैलोसम्म यो ठुलो सहयोग राशि लिएर यहाँसम्म आउनुभएको छ। सम्पूर्ण महतो परिवारप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। आगामी दिनमा तपाईँहरूको उन्नति, प्रगति, सुख शान्ति, समृद्धि, तपाईँको परिवार धेरै माथि जाओस्।
सामाजिक उन्नयनको क्षेत्रमा तपाईँको परिवारले ठुलो फड्को मार्न सकोस्। आगामी दिनमा तपाईँको पुस्तौँ पुस्तासम्म अरूलाई दिएर आफूलाई खान पुगोस्, भगवान्सँग मैले यही कामना गरेँ। आजभन्दा 10 वर्ष अगाडि म एउटा छुट्टै अभियान बोकेर सुगन भनिने चितवन जिल्लाको अति विकट क्षेत्रमा पुगेर चेपाङहरूको कथा र व्यथालाई नजिकबाट निहालिसकेपछि यो समुदायको निम्ति केही गर्छु भन्ने आठोट लिएर हिँड्दा मेरो पकेटमा एक रुपियाँ पनि थिएन। तपाईँहरू जस्तै सरिँदै मान्छेहरूको मन रूपी फुलको माला उनेर आज रित्तो हातबाट सुरु गरेको यो अभियानले 10 वर्षको दौरानमा झन्डै 1.5 करोडको यो भौतिक संरचना सहित हामी सम्पन्न तरिकाले, भव्य तरिकाले, सुविधा सम्पन्न तरिकाले यहाँ बस्न पाएका छौँ र एउटा नवीनतम भविष्य कोरिरहेका छौँ चेपाङ बालबालिकाहरूको निम्ति। कुनै दिन बेलुका दालमुट र चिउराले मुख टालेर सुतेका यिनै लालाबालाहरू आज 50,000 रुपियाँ एउटैजनाले सहयोग गर्न आउने सरिँदै मनलाई साँच्चै भगवान्ले पठाएको हो भन्ने लाग्छ मलाई। कुनै बेला म टाढी बजारमा बोरा थापेर चामल माग्दै हिँड्दा मान्छेहरूले भन्थे, यो बौला कहाँबाट आयो? मान्छेहरूले भन्थे यसले मागेर खान थाल्यो। त्यो अभियानले आज यति ठुलो धनराशि एकैपटक यो बालबालिकाहरूलाई सहयोगी रूपमा आउँदा साँच्चै भगवान्ले अमृत महतोलाई भगवानको दूत बनाएर यहाँसम्म पठाउनु भएको हो। यस्तो सरिँदै मान्छेलाई जन्म दिने बाबुआमा महतो दम्पतिप्रति म प्रफुल्लित भएको छु, आभार प्रकट गर्दछु। तपाईँहरूले जन्म दिएको सुपुत्रले सही बाटो लागेर समाजको निम्ति के गर्नुपर्छ, हिजो आफ्नो परिस्थिति के थियो, आज हामी कहाँ पुग्यौँ, त्यस कारणले गर्दा आफूभन्दा नसक्ने मान्छेहरूको निम्ति सहयोग गर्नुपर्छ भन्ने जुन भावना अमृत महत्त्वमा आयो, यो नै तपाईँहरूको छोराको जन्मको सार्थकता हो भन्ने लाग्छ मलाई। राजन भाइ जसलाई मैले झलक झुलुक कतै देखेँ होला, नजिकिएर त्यति धेरै हामी सङ्गत गर्न पाएका थिएनौँ। टेलिफोनमा जम्मा दुईपल्ट कुरा भयो, पहिलोपल्ट कुरा गर्दा सहजै भएको थियो, दोस्रोपल्ट कुरा गर्दा ए मलाई नचिन्ने, म त अन्तै गाउँ जाउँ कि के हो दाइ, फरक आयो उसले। यति महसुर भाइ, म आत्मविभोर छु, म गर्व गर्दछु राजन भाइप्रति, जसले बाबा आमालाई यो दुखीहरूको दैलोसम्म ल्याएर हामीसँग परिचय गराइदिएर आगामी दिनको निम्ति पनि ढोका खोलिदिनु भयो। यस निम्ति म पुनः राजन भाइप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामी देख्दा सुसम्पन्न छौँ, कम्पाउन्ड घेरिएको घरभित्र बसेका छौँ, सुकिलो मोकिलो लाएका छौँ। अरू चेपाङको तुलनामा भलै यो राम्रो होला, तर हाम्रो दैनिक आम्दानीको कुनै पनि स्रोत छैन। सरिँदै मान्छेहरूले दिएको दान, जन्मदिनमा गरिएको दान, पुण्य स्मृतिमा गरिएको दान र देश विदेशमा रहनुहुने सरिँदै साथीभाइहरूको सहयोगले आजसम्म जेन तेन हामी छाक टारिरहेका छौँ। कहिलेकाहीँ त बिहानलाई खाने चार पाथी चामल छ, बेलुका के खाउँ, म दिनभरि भौतारेर हिँडेको हुन्छु। अहिले पनि हृदय विदारक कहानी छ। यो अत्यन्त कष्टपूर्ण तरिकाले एकोहोरो हठले सुरु गरिएको अभियान हो। अझै पनि भन्ने गर्छन् मान्छे, त कति माग्छस्, तैँले कति मागेर पुर्याउँछस्? म भन्छु मलाई हेर्ने भगवान छन्, भगवान्ले पुर्याइदिन्छन्, म मागिरहन्छु, मेरो पेसा नै माग्ने हो। आज मैले माग्नै परेन, यहाँहरू हाम्रै दैलोभित्र आएर हामीलाई भिक्षादान दिँदै हुनुहुन्छ। त्यसकारण तपाईँहरू हाम्रो भगवान हुनुहुन्छ। महत्त्व परिवारप्रति म पुनः हार्दिक आभार प्रकट गर्न चाहन्छु। पुनः यहाँहरूको उन्नति प्रगति एवं सुस्वास्थ्य र दीर्घायुको कामना गर्न चाहन्छु। अमेरिकामा रहेर पनि अमृत महतोले सामाजिक उत्तरदायित्वको क्षेत्रमा वहन गरेको भूमिका साँच्चै प्रशंसनीय छ। त्यसकारण उहाँको जन्मदिनको उपलक्ष्यमा अमृत महतोलाई हार्दिक उन्नति प्रगतिको कामना, आगामी दिनमा अझै सामाजिक उन्नयनको क्षेत्रमा यहाँको दिल बढ्दै जाओस्। नेपाल आएको बेला कृपया महतो परिवारप्रति म हार्दिक आभार प्रकट गर्दै अनुरोध गर्न चाहन्छु, अमृत महतोलाई यी बालबालिकाहरूसँग सँगै राखेर एक दिन सँगै भोजन ग्रहण गरेर सँगै तस्बिर खिचाएर यहाँको वास्तविक स्थिति अमेरिकासम्म उहाँले आफ्नै मुखले भन्न सक्ने हामीले बनाइदियौँ भने 50,000 मात्रै होइन, अमृत महतोले पचासौँ लाख रुपियाँ यो अभियानको निम्ति खर्च गर्न सक्नुहुन्छ, उठाउन सक्नुहुन्छ, साथीभाइहरूसँग सङ्कलन गर्न सक्नुहुन्छ। मैले यो पनि यही कार्यक्रम मार्फत यहाँहरूलाई अनुरोध गर्न चाहेँ। कहिले उहाँ नेपाल आउनुहुन्छ, हामीसँग सबैजना परिवारसँगै बसौँ, एक छाक खाना सँगै खाउँ, मिठो नमिठो जे जस्तो हुन्छ, चेपाङले कस्तो खाँदा छन् त्यो पनि हेर्नुहुन्छ। त्यस कारणले गर्दा मैले उहाँको जन्मदिनको उपलक्ष्यमा यो यहाँहरू मार्फत अनुरोध गरेँ। अमृत महतोलाई जन्म दिने बाबाआमाप्रति म पनि गर्व गर्दै आगामी दिनमा यहाँहरूको भरमग्दुर सहयोगको अपेक्षा राख्दै अब रकम हस्तान्तरण कार्यक्रम गरिसकेपछि हजुरहरू आफ्नै हातले यो सामग्री बालबालिकाहरूलाई वितरण गर्नुहोला, सँगै रमाउनुहोला भन्ने कामना गर्दै बिदा भएँ। नमस्कार।
त्यो अमेरिकाबाट आएको अमृत महतोले पठाउनु भएको रकम हस्तान्तरण गरिदिनुको लागि महतो फ्यामिलीलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु।
हेमन्त।
Again. Thank you very much पनि एकचोटि। अगेन। धन्यवाद है।
चेपाङ। मेरो घर राप्ती नगरपालिका वडा नम्बर 12 ठकुरी भन्ज्याङ। मैले यस गामसी चेपाङ संरक्षण केन्द्रमा आश्रित लिएर श्री पञ्चदेश ज्योति राष्ट्रिय प्राथमिक विद्यालयमा कक्षा 4 मा अध्ययन गर्दैछु। म हजुरहरूलाई एउटा छोटो गीत सुनाउन चाहन्छु। खोइ हाम्रो दिलमा त घामै लाएन, खोइ हाम्रो दिलमा त घामै लाएन, जसको शासन आए पनि चेपाङले खान पाएन, जसको शासन आए पनि चेपाङले पढ्न पाएन। भुइँचालोले झुप्रो खायो, चेपाङले खोइ के पायो, बिन्ती सरकार चेपाङलाई नि मिलाइदेऊ राहत। खोइ हाम्रो दिलमा त घामै लाएन, खोइ हाम्रो दिलमा त घामै लाएन, जसको शासन आए पनि चेपाङले खान पाएन, जसको शासन आए पनि चेपाङले पढ्न पाएन। आज खायो भोलि के काम, पाइन नि चेपाङले काम, बिन्ती सरकार चेपाङलाई नि मिलाइदेऊ राम्रो काम। खोइ हाम्रो दिलमा त घामै लाएन, खोइ हाम्रो दिलमा त घामै लाएन, जसको शासन आए पनि चेपाङले खान पाएन, जसको शासन आए पनि चेपाङले पढ्न पाएन। बाजु बिते उधारमा, बाउ बिते उधारमा, किन होला आफ्नै घरमा चेपाङले बस्न पाएन। खोइ हाम्रो दिलमा त घामै लाएन, जसको शासन आए पनि चेपाङले खान पाएन, जसको शासन आए पनि चेपाङले पढ्न पाएन। नमस्कार।
शुभकामना, शुभकामना, तिम्रो जन्मदिनको शुभकामना। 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 नरोकी हुन् तिम्रा पाइलाहरू, अघि बढुन् सधैँ सधैँ। नरोकी हुन् तिम्रा पाइलाहरू, अघि बढुन् सधैँ सधैँ। शुभकामना, शुभकामना, तिम्रो जन्मदिनको शुभकामना। शुभकामना, शुभकामना, तिम्रो जन्मदिनको शुभकामना। शुभकामना, शुभकामना, तिम्रो जन्मदिनको शुभकामना। अमृत तिम्रो जन्मदिनको शुभकामना। अमृत तिम्रो